बालकृष्ण न्यौपानेलाई त माओवादी बनेर 5 जना लिएर गएर धम्क्याउन गएका रहेछन् योगेश भट्टराई।
योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुरालीतर्फको नाताको कोही एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारबाही गर्छौँ भनेर यिनले तर्साए मलाई, योगेश भट्टराईले मलाई माओवादी हुँ भनेर।
योगेश भट्टराईले तपाईँलाई माओवादी हुँ भनेर।
बालकृष्ण न्यौपानेले मलाई भनेका र उनले मिडियामा पनि बोल्नु भएको छ।
लाज पनि छैन अथवा कार्की बुझ्ने लाज महिलाहरू अथवा कार्की बुझ्ने लाज छैन। के हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको वनवासहरू।
हरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
आवारा संस्कार छैन भन्दाखेरि नेतृत्व गर्ने तिमीहरूको संस्कार छ?
संस्कार जनतालाई सिकाएन त्यसो भए।
नेताको संस्कार के हो? भ्रष्टाचार गर्ने हो? धर्म मास्ने संस्कार हो नेताको? त्यो भिड एकचोटि हेर्न आग्रह गर्छु तपाईँहरूलाई। 20 देखि 50 वर्षभित्रका युवाहरू छन् त्यहाँ हुटिङ गर्ने, यिनीहरू नाराबाजी गर्ने र यिनीहरू केपी चोर देश चोर, सेरे चोर देश चोर भन्ने हजारौँ छन्। फेरि सयौँ सुरक्षाकर्मी आर्मीको घेराभित्र रहेका देउवा र ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूलाई त्यो गोली खान पनि डर भएन। सिंहदरबारका बेमानहरूलाई जनताले भद्र विरोध गरेका हुन्। त्यो भिड भड्केर त्यो भिडबाट स्टेज कति नै टाढा थियो र त्यहाँ हजारौँ युवाको बिच त्यहाँ सयौँ सङ्ख्याको प्रहरी र आर्मीले रोक्न सक्थे यदि त्यो भिड स्टेजतिर गएको भए? गएर बङ्गलादेशी हालत बनाउँछु भनेको के हुन्थ्यो? हिजो ज्ञानेश्वर देशचोर भन्दाखेरिसम्म यिनीहरूलाई नेपालका राजाहरूले नेपाली जनता हुन्, कारवाही गर्नु हुँदैन भनेर खुलेआम छोडिदिएका हुन्। खुमलटार, बुढा नीलकण्ठ र बालकोटमा अगाडि नै गेट बनाऊ, त्यो गेटमा लेख भ्रष्टाचारी र देशद्रोहीलाई हाम्रो गाउँमा प्रवेश निषेध छ भनेर। त्यो बाटोबाट भित्र छिर्नै सक्दैन यिनीहरू, म ग्यारेन्टी दिएर भन्छु। जनताले विश्वास गरेर 30-30 वर्ष नेपालको राजनीति यिनीहरूलाई सुम्पेको होइन, देश बेच्नलाई हो। माइती घर र तपाईँको बानेश्वरको आवाज नसुनेपछि जहाँ यिनीहरू उपस्थित भए त्यहाँ गएर विरोध गरे हो नि त युवाले। युवाहरू भ्रष्टाचारलाई कारवाही गर, कुलमान घिसिङलाई अनावश्यक दुःख नदे भनेर माइती घरदेखि बानेश्वर, बानेश्वरदेखि बालुवाटारसम्म जाँदा यिनीहरूको कानमा रुयो ठुसेर बस्ने, अनि जहाँ कान ठाडो पारेर तपाईँको सम्मान खोज्न गएको थिए ती विरोध गरे नेपाली जनताले, के बिराए?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
केपी चोर देश चोर, देउबा चोर देश चोर, केपी तिम्रो पाराले दुःख पाए साराले, देउबा तिम्रो पाराले दुःख पाए साराले भन्ने युवाहरू भट्टाभट अहिले जेलको कोठरीमा छन्, हिरासतमा छन्। कसरी लिनुभएको छ?
विडम्बना हो यो देशमा। लोकतन्त्र ल्याए, जनतालाई बोल्न पाउने बनायौँ होइन। हिजो राजतन्त्रीय राणा शासनकालमा बोल्न पाइँदैन थियो भनेर यिनीहरूले राजनीति गरे, तर ठ्याक्कै त्यही ठाउँमा टेकेर राजा र तपाईँको राणाभन्दा पनि तानाशाह रूपले केपी ओली प्रस्तुत भए। जब जब केपी ओली सत्ता र शक्तिमा पुगेका छन् उनले आफ्नो तानाशाह चाहिँ जारशाहीभन्दा पनि एकदम क्रूर तानाशाहीको रूपमा आफूलाई प्रस्तुत गरेका छन्। यो ठुलो विडम्बना हो र यो विद्रोहले चाहिँ यो दबिँदैन, यो विद्रोह चाहिँ अझ विस्फोट भएर जान्छ भन्ने कुरो चाहिँ म उहाँहरूलाई सचेत गराउन चाहन्छु। त्यहाँ केही भएको थिएन क्या, त्यो भिडियोमा राम्रोसँग कस्तो भद्र विरोध गरेका थिए। यिनीहरूले जे गरे त्यो भोगेको त हो नि। यिनीहरूले भ्रष्टाचार मात्रै गरे, यिनीहरूले देश लुट्ने काम मात्रै गरे, यिनीहरूले राष्ट्रघात काम मात्रै गरे, यिनीहरूले महाकाली बेचे, यिनीहरूले एमसिसी पास गराए, यिनीहरूले तपाईँको गिरिबन्धु सबै खाए, यिनीहरूले बालुवाटार खाए, यिनीहरूले नेपालीलाई बेचेर भुटानी बनाएर बेचेर खाए। अनि यिनीहरूको जय जयकार कसरी गर्छ नेपाली जनताले?
त भिडले भनेको जो एउटा आक्रोश थियो, एउटा चोरको आरोप लाउँदै गर्दा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चोरै हो नि त जनताले भनेअनुसार।
सुन्नुहोस् न, होइन, अब जनताले भनेको हो नि त चोर, तपाईँले मैले प्लान बनाएर भनेको हो र? त्यहाँ तिनजना जुन तपाईँको सुतिरहेको ठाउँमा गएर रातारात छापामार शैलीमा गएर जुन समातिएको छ, तिनजना समातिएको छ, स्क्रिनिङ गरिँदैछ, बाँकीलाई खोजी गरिएको छ, राजावादीहरूलाई खोजी खोजी समातिएको छ। आज बिना कारण आज 8 दिन भयो राजावादी योद्धाहरू समातेको। मैले भन्न खोजेको यो किन के को लागि हो? लोकतन्त्रको धजिया उडाएको होइन नि यिनीहरूले। लोकतन्त्र, गणतन्त्र, जनताको शासन भने होइनन्, यही हो त जनताको शासन। अनि बुझेका, पढेका, डिजिटल युगका युवाहरूले बाँकी राख्छन् यिनीहरूलाई। तपाईँले को त्यो आन्दोलन एउटा कस्तो भद्र आन्दोलन थियो हेर्नुहोस् न, कस्तो भद्र। यिनीहरूले सेन्टिमेन्ट चाहिँ त्यो चाडपर्व भाट भने चाडपर्व नाश यिनीहरूले गराएको नि, धर्मनिरपेक्षता ल्याएर यो देशमा त्यो चाडपर्वको प्रमोट यिनीहरूले गरे हुन् र त्यसको संरक्षण प्रवर्धन यिनीहरूले गरे हो र यिनीहरूले त नाश गर्ने काम गरेको हुनाले यिनीहरूमाथि जनताको आक्रमण हो नि त। त्यहाँ
संस्कार संस्कृति भुल्ने हो तिमीहरू भन्ने आरोप आएछ, बदमासको आरोप आएको छ। देउबा ओलीले संस्कार चाहिँ किन सिकाएन जनतालाई?
जनताको गाली खाएपछि यिनलाई संस्कार याद भयो शेरबहादुर देउवालाई। जनताले सेरे चोर देश चोर भनेपछि यिनीहरूलाई याद भयो आज संस्कार भने के हो, बुझ्नुभयो नि।
अभिभावकले
वर्षमा एकचोटि टुडी खेलमा गएर गौरा पर्व र तपाईँको त्यो देउडा नाच नाचेर संस्कार बाँच्ने हो र शेरबहादुरजी? तपाईँले यो देशलाई कति पैसामा बिकेर धर्मनिरपेक्षता बनाउनु भयो तपाईँहरूले, त्यसको परिणाम हो नि त यो। ती केटाहरूलाई बदमास आवारा संस्कार छैन भन्दाखेरि नेतृत्व गर्ने तिमीहरूको संस्कार छ?
संस्कार जनतालाई सिकाएन त्यसो भए।
नेताको संस्कार के हो? भ्रष्टाचार गर्ने हो? धर्म मास्ने संस्कार हो नेताको? यो सदियौँदेखि वैदिक सनातन हिन्दू अधिराज्य भएको देशलाई धर्मनिरपेक्ष बनाउने तिमीहरूको यो संस्कार हो? यो देशको निर्मातालाई बेइज्जत गरेर तपाईँको एउटा शक्तिविहीन बनाएर राख्नु तिमीहरूको यो संस्कार हो? विदेशीको इसारामा चलेर नेपालको जनताको खुन पसिना रगत चुसेर देश जर्जर अवस्थामा पुऱ्याएर मेची महाकाली बेचेर एमसीसी पास गराएर यस्ता सयौँ राष्ट्रघाती प्रोजेक्टहरूमा हस्ताक्षर गरेर देश बेच्ने तिमीहरू, जनताले तिमीहरूको जय जयकार गर्छन् त? जनताले स्पष्ट सन्देश गरिसक्यो। अब पक्राउ परेका युवाहरूले के भन्छन् थाहा छ?
त्यसो भने
कहीँ कतै हामीले गल्ती गरेको छौँ, ल हामी जय जयकार गर्न चाहन्छौँ केपी र शेरबहादुर देउवाको। 5 चोटि देउवा प्रधानमन्त्री बन्नुभयो, 4 चोटि केपी ओली प्रधानमन्त्री बने, देशलाई के दिए मलाई एउटा पनि देखाउनुहोस् भने। हामी जन्मिनुभन्दा पहिले यिनीहरू मन्त्री प्रधानमन्त्री थिए, आज हामी जन्मेर 30 वर्ष भयो, अहिले पनि यिनीहरू नै मन्त्री प्रधानमन्त्री छन्। देशले के पायो? यो देशलाई भुटानी शरणार्थी बनाएर बेच्यो होइन तिमीहरूले भनेर आक्रोश पोख्दैछन् अरे उनीहरू। सुन्नुहोस् है, मलाई त एउटा यिनीहरूले भगवान्सँग गएर पशुपतिनाथमा गएर माफी मागोस् अहिले, होइन भने त्यो भिड भड्केर त्यो युवा त्यो भिड एकचोटि हेर्न आग्रह गर्छु तपाईँहरूलाई। त्यहाँ 20 देखि 50 वर्षभित्रका युवाहरू छन्, त्यहाँ हुटिङ गर्ने, यिनीहरू नाराबाजी गर्ने र यिनीहरू केपी चोर देश चोर सेरे चोर देश चोर भन्ने हजारौँ छन् फेरि, बुझ्नुभयो नि। सयौँ सुरक्षाकर्मी आर्मीको घेराभित्र रहेका देउवा र ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूलाई त्यो गोली खान पनि डर भएन, उनीहरूलाई पक्राउ पर्छु भने पनि डर भएन, देशको लागि बोले नि त उनीहरूले। अब यिनीहरू सच्चिने कि यिनीहरूलाई पक्राउ गरेर दुःख दिने त?
जस्तो अब रासपाका सांसद हरि ढकालले भने जस्तो सिंहदरबारभित्रका बेमानहरूले जनताको आवाज सुन्न चाहेनन्, घाँटी कस्न चाहे, ती आवाज थुन्ने प्रयास गरियो भन्दै गर्दा त्यसै गरेका हुन् त, बेमानहरू हुन्।
होइन, सिंहदरबारका बेमानहरूलाई जनताले भद्र विरोध गरेका हुन्। त्यो भिड भड्केर त्यो भिडबाट स्टेज कति नै टाढा थियो र त्यहाँ हजारौँ युवाको बिच त्यहाँ सयौँ सङ्ख्याको प्रहरी र आर्मीले रोक्न सक्थे यदि त्यो भिड स्टेजतिर गएको भए? त्यो सङ्केत पनि गरे हुन् हरि ढकालले। सुन्नुहोस् है, त्यो भिड त्यहाँ गएर बङ्गलादेशी हालत बनाउँछु भनेको के हुन्थ्यो? यसको बावजुद उल्टै भड्किने, उल्टै आफू सुरक्षित भइसकेपछि स्टेजमा हुन्जेल त हतार हतार भाषण गरेर भागे हेर्नुहोस् दुवैजना। आफू सुरक्षित भइसकेपछि अनि फेरि खोजी खोजी रातारात गरेर घर घर पक्राउ पर्यो। मलाई त सल्युट गर्छु हरि ढकाललाई, धन्यवाद छ हरिजी, मान्य हरिजी तपाईँलाई। एउटा सपुत हुनुहुँदो रहेछ जसले युवाको पक्षमा बोल्यो। हामी त आन्दोलित नै छौँ, हामी प्रयासरत छौँ। विडम्बना थाहा छ राज्य, त्यो पक्राउ परेको एउटा युवाको पर्सि आइतबार बिहान फ्लाइट छ, टिकटै सार्वजनिक भएको छ। के गर्छ त नेपाल सरकारले? सुन्दैछु 25 दिनको म्याद थपिसक्यो अरे। अब यिनीहरूलाई तपाईँको खोइ के मुद्दा चलाउने कुरा छ हेर्नुहोस्। अनि लोकतन्त्र बोलेर विरोध गरेकै भरमा यिनीहरूले मुद्दा चलाउने भए, युवाहरूलाई थुन्ने भए।
होइन संसद
हिजो ज्ञानेश्वर देशचोर भन्दाखेरिसम्म यिनीहरूलाई नेपालका राजाहरूले नेपाली जनता हुन्, कारवाही गर्नु हुँदैन भनेर खुलेआम छोडिदिएका हुन्। राजा त त्यतिखेर ज्ञानेन्द्र थिए नि त। त्यस बिचमा पनि अझ बढी जनता आन्दोलित भइसकेपछि जनताको नासो जनतालाई भनेर सर्लक्क छोडिदिए। तर त्यही मङ्सिर 7 गते बल्खुमा आन्दोलन गरिराख्दाखेरि यही नेता र यो व्यवस्था विरुद्ध आन्दोलन गर्दाखेरि जनतामाथि बर्बर दमन भयो। हेर्नुहोस्, अनेक तिक्रमबाजी गरेर सत्ता र शक्तिको दुरुपयोग गरेर त्यतिखेर तितर बितर परे। त्यसैले सचेर चाहिँ हामी फरक किसिमको आन्दोलनको तयारी गर्दैछौँ। युवाहरूको आक्रोशलाई हामी सेन्टिमेन्ट क्यास गर्छौँ।
र उनीहरूलाई विश्वास दिलाउँछौँ कि अब हुने आन्दोलनले व्यवस्था फाल्छ, यी नेताहरूलाई ठाउँको ठाउँ कारवाही गर्छ। त्यसकारण हामीलाई साथ दिनुहोस्, हामी यसरी जान्छौँ।
जस्तो अब तपाईँहरू जतिको व्यक्तित्वले सामाजिक सञ्जालबाट युवाहरू उकास्नुभयो के, जहाँ जान्छन् केपी ओली देउबा प्रचण्ड बहिष्कार गर जसरी पनि खेदा भन्दै गर्दा युवा तातिए अहिले चिसो खोरमा पुगेका छन्।
हो हो, गरेकै हो, अहिले पनि गर्छौँ।
तपाईँहरू ब्याक हुनुभयो, डराउनु भयो?
हरेक ठाउँ घर घरबाट बहिष्कार गर भन्दैछु त। जो देशद्रोही छ, जसले देश विरुद्ध गतिविधि गरेछ, उसलाई किन बाँकी राख्ने जनताले? म त नि खुमलटार, बुढा नीलकण्ठ र बालकोटमा अगाडि नै गेट बनाऊ, त्यो गेटमा लेख भ्रष्टाचारी र देशद्रोहीलाई हाम्रो गाउँमा प्रवेश निषेध छ भनेर। त्यो बाटोबाट भित्र छिर्नै सक्दैन यिनीहरू, म ग्यारेन्टी दिएर भन्छु। किनकि यिनीहरूलाई थाहा छ क्या, यिनीहरूलाई आफैलाई थाहा छ यिनीहरू जति भ्रष्टाचार कोही पनि छैन भनेर, देशद्रोही कोही पनि छैन भनेर। अनि जनता सचेत भए, गेट बनाएरै मलाई प्रवेश निषेध गरे, मैले जानु हुँदैन, जनताले उठेर मार्छन् कि भने थाहा पाएपछि यिनीहरू घर जान छोड्छन्। हरेक ठाउँ जहाँ जान्छन्, यिनीहरूको गाउँको घर जहाँ छ त्यहाँ जान्छ, त्यहाँको गाउँले बहिष्कार गर्ने। गर्नु त पऱ्यो नि यार देशको लागि। जनताले विश्वास गरेर 30-30 वर्ष नेपालको राजनीति यिनीहरूलाई सुम्पेको होइन, देश बेच्नलाई हो। नेपाली जनतालाई बेरोजगार बनाएर उद्योग कारखाना बन्द गराएर विदेशमा बेचेर उसको रेमिट्यान्सले पाल्नलाई हो। महाकाली बेच्नलाई थिएन, एमसिसी पास गर्नलाई थिएन, नागरिकता विधेयक पास गर्नलाई थिएन। उनीहरूले त सुशासन, समृद्धि र विकास चाहेका थिए नि त। गरे कहाँ गरे? तपाईँ वर्णन गर्न चाहनुहुन्छ केपी ओली र शेरबहादुर देउवाको? तपाईँ चाहनुहुन्छ?
मनोज सापकोटाको हातमा हतकडी लाग्ला, हिरासत पुग्नु पर्ला विरोध गर्दै गर्दा।
हिरासत र गोलीदेखि डराउनु भए यो लेभलको दमदार रूपले प्रस्तुत हुन्थेनौँ, बल्खु आन्दोलन गर्थेनौँ, नागरिक आन्दोलन गर्थेनौँ, यसका नेतृत्व हामी गर्थेनौँ। देशव्यापी रूपमा जनता जगाएर जनतालाई देशभक्त बनाउने बाटोमा हामी लाग्थेनौँ। हामीलाई डर छैन मृत्युदेखि। हामीलाई त्यही वीर पुर्खाहरूले जन्म दिएका हुन् र त्यो रगत अहिलेसम्म हाम्रो पानी भएको छैन। यी देशद्रोही लाल गद्दारहरू जस्तो देशविरुद्ध गतिविधि हामीलाई गर्नु पनि छैन। सत्ता र शक्तिको उन्मादले मत्ता हात्ती जस्तो मातेर हामीलाई कारवाही गर्छन्, गरून्, म निमन्त्रणा दिन्छु, प्लिज आउनुहोस्, कारवाही गर्नुहोस्। तर यो सत्यको आवाज, देशभक्ति आवाजहरू रोकिँदैन राज्य। र ती युवाहरू जसलाई ज्यादती गरिएको छ, हेर्नुहोस् न यसको परिणाम के हुन्छ, विस्फोट हुन्छ। युवाहरू ठाउँको ठाउँ, गाउँको गाउँ, गली गलीमा यिनीहरूमाथि कारवाही सुरु हुन्छ। अब हेर्दै गर्नुहोस् न, यो कुनै तरिका हो?
आँट छ, तागत छ।
ताकत त देखाइदिइसके त। तिनजना युवा समाते, बाँकी पुच्छर देखाएर भाग्नु परेन। बालुवाटार घेर्न गएको होइनौँ हामी। माइती घर र तपाईँको बानेश्वरको आवाज नसुनेपछि जहाँ यिनीहरू उपस्थित भए त्यहाँ गएर विरोध गरे हो नि त युवाले। युवाहरू भ्रष्टाचारलाई कारवाही गर, कुलमान घिसिङलाई अनावश्यक दुःख नदे भनेर माइती घरदेखि बानेश्वर, बानेश्वरदेखि बालुवाटारसम्म जाँदा यिनीहरूको कानमा रुयो ठुसेर बस्ने, अनि जहाँ कान ठाडो पारेर तपाईँको सम्मान खोज्न गएको थिए ती विरोध गरे नेपाली जनताले। के बिराए? थाहा पाए नि त्यो जनताको आक्रोश के हो भनेर। यति मात्रै हो भने कृष्ण मन्दिरमा तपाईँको राष्ट्रपति जाँदासम्म विरोध भयो। अब पनि नसच्चिने। समर्थक थिए रे, रासोपा समर्थक थिए रे, राजा समर्थक थिए रे, माओवादी समर्थक थिए रे। किन चाहिँ जनता माओवादी समर्थक हुन आए त आज? किन राजा समर्थक हुन आए? किन बालेन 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 भने त त्यहाँ भन्दा यी गद्दारहरूले त बालेनलाई पनि जिउन नदिन, काम गर्न नदिनलाई गेम खेलिरहेको छन् नि त। कुलमनलाई बाँकी रहेको छैनन् केपी ओलीले, बालेनलाई बाँकी रहेको छैनन्, युवाहरूलाई घर घर गएर सुतेको अवस्थामा समातिरहेछन्। यतिको ज्यादा त हिजो प्रचण्ड सरकारले पनि त गरेको थिएन नि यार।
जस्तो अब
तपाईँको एउटा कुरो राजी म स्मरण गराउँछु, क्रिकेट म्याच हेर्न म गएको थिएँ, प्रचण्डजी पनि जानुभएको थियो। त्यो क्रिकेट स्टेडियममा ठ्याक्कै यस्तै युवाहरू थिए क्या क्रिकेट हेर्न गएका। प्रचण्ड चोर देश चोर भन्ने त्यहाँ नारा लाग्यो। एकजनालाई समाते प्रचण्डले? एकजनालाई पनि प्रचण्डले समातेनन्। नारा चाहिँ योभन्दा चर्को लागेको थियो, हेर्नुहोस् त्यो भिडियो अहिले पनि तपाईँहरू सार्वजनिक छ, हेर्न सक्नुहुन्छ, मेरै अगाडि लागेको नारा हो। लाग्छ त, तपाईँ देशको अभिभावक गार्जेन, तपाईँ कामै देश सकाउने बाहेक केही नगर्ने। अनि अहिले त नाराबाजी गरेका छन्, हेर्दै गर्नुहोस्। त्यो बङ्गलादेशभन्दा भयावह अवस्था भएर नेता कुट्ने अभियानमा जनता गयो भने यो धेरै टाढा छ जस्तो मलाई लाग्दैन यिनीहरूको यो रवैया हेरेर।
जस्तो अब हरि ढकालले जसरी सिंहदरबारभित्रका बेमान भनेर आरोप लगाए, त्यही केही शब्द सापटी लिएर संसद भवनभित्र छिरौँ।
हजुर,
संसद भवनभित्रका बेमानहरूको नाङ्गो नाच हेर्नुभयो पछिल्लो समय,
किन नहेर्नु?
कसरी लिनुभएको छ?
यिनीहरूले यस्तै खालको तल्लो स्तरको हरकत गर्नलाई संसद भएर गएका हुन्।
तपाईँले भन्नु खोजेको कि योगेश भट्टराईको
सबैको, एउटा दुईटा व्यक्तिगत पनि छैन।
पछिल्लो अवस्थामा योगेश भट्टराईको गतिविधि हेर्नुहोस् न, के भएको यिनीहरू? यो बतास काण्डदेखि त यिनलाई बतास नै लाग्यो जस्तो लाग्छ। बतास काण्डमा हामीले असफल बनायौँ यिनलाई, लगो लगो त्यो नारायण हेरीको जग्गा खाने यिनको दाउबाट हामीले ब्याक गरायौँ, पशुपति चलाए यिनले। यिनले दिएका लिजमा दिएको घरहरू अहिले पशुपतिका जमिनहरू घरहरू अहिले पनि बतासले त्यहाँ हेरिरहेको छ। यी मान्छे माओवादीले हिंसा गर्यो भने माओवादीले नै ल्याइदिएको गणतन्त्रमा मन्त्री किन खाएको त यिनले? हिजो एमाले र के प्रचण्डको सरकार हुँदाखेरि प्रचण्ड जिन्दाबाद चाहिँ यिनले किन भनेको त? किन काङ्ग्रेस विरुद्ध खने त? कस्तो लाज शरम नभएका, कस्तो नपच्ने कुरा गरेको के? किन जनताले यिनीहरूलाई कालो मोसो दल्दैनन् क्या यस्ता देशद्रोहीहरूलाई? टिआरसी विधेयक मार्फत शान्ति प्रक्रियामा गइसकेको छ, अनि अहिले जनयुद्धको कुरा उठाएर यो हिंसा नै हो, त्यो हिंसा नै हो, हतियारको कारोबार गरे होइन तिमीले, तिमीलाई त आरोप लागेको छ त। तिमीहरूले गरेका भ्रष्टाचारहरू अपराधहरू चाहिँ त्यो अर्को हिंसा होइन र? यिनीहरू कोही पनि एकअर्काप्रति अछुतो छैनन्, सबै देशद्रोही नै छन्। ऐनामा आफ्नो अनुहार हेर्न सक्दैनन्, ऐना हेर्दा यिनीहरूले चोरको अनुहार देख्छन्। बालकृष्ण नेउपानेलाई त माओवादी बनेर 5जना लिएर गएर धम्क्याउन गएका रहेछन् योगेश भट्टराई। बालकृष्ण नेउपानेले मलाई भनेका र उनले मिडियामा पनि बोल्नु भएको छ। जनयुद्धकाल थियो रे, यो राजाकालीन कतातिरको एउटा जग्गा केसमा उहाँ मुद्दा लडिराख्नु भएको थियो, यो मुद्दा फिर्ताले वा उनलाई योगेश भट्टराईलाई लाभ हुने गरी तपाईँ यसरी जानुहोस् भनेर धम्क्याउनु गएको म माओवादी हो भनेर। आफै माओवादी जनयुद्धबाट लाभ लिने, हात हतियारको कुरा बाहिर आएको छ, त्यसको ओसार पसारमा तस्करको काम गर्ने। अनि तपाईँले माओवादीलाई हो, माओवादीले हिंसा गरेकै हो, हामी भन्छौँ छाती ठोकेर, हामीलाई अधिकार छ नेपाली जनतालाई, तिमीहरू जस्तो देशद्रोही गद्दारलाई अधिकार छैन। फाइदा लिउन्जेल लिने, अनि जब ऊ द्वन्द्वमा उत्रिने बित्तिकै अनि हिंसा थियो भनिदिने। सबैभन्दा पहिले कारवाही यो योगेश भट्टराईलाई हुनुपर्छ।
ओलीलाई बुइ बोक्ने हुँदा आफै टोल भयो, सिद्धिए।
मन्त्री खाने बाटो खोज्दैछन् यिनीहरूले, यो के नाम हो त्यो रघुजी पन्त र योगेश भट्टराई। बैगुनी केटो भएर हिजो ओली विरुद्ध जाइ लागेको हामीले नदेखायो र यही दुईजना
अनपढ भनेर आरोप लाउँथ्यो, अहिले बुइ बोक्न थाल्यो होइन।
दौरा सुरुवाल लगाइसकेका थिए योगेश भट्टराईले, बेलुकैदेखि दौरा सुरुवाल लगाएका थिए। बिहान मन्त्रीपद खान जाँदा अर्कैलाई अब त्यहाँभित्र गेम भयो नि त पार्टीभित्र, यो बैगुनी केटो यसले त धोका दिन्छ है हजुर भने होलान् बाँकीले, विष्णु रिमालहरूले यो के थापा रे सूर्य थापाहरूले सुनाए होलान्।
सूर्य थापाहरू।
गाँसमा परेको मन्त्री भाग चैट। अब के गर्ने, 18 महिनापछि त तपाईँको देउबा प्रधानमन्त्री हुन्छन्, मन्त्रीमण्डल चेन्ज हुन्छ, त्यो अवस्थामा मन्त्री खानालाई यिनीहरूले अहिलेदेखि यो बदमासी कामहरू गर्दैछन्। फेरि केपी ओलीलाई त मनपर्ने भनेको बदमासी काम हो। केपी ओलीको हरेक काला कर्तुतको विरुद्धमा समर्थनमा जसले टेबल ठोक्छ त्यो मन्त्री भइहाल्छ, उसले गरेका त्यही छन् होइन, उसको विश्वास पात्र भइहाल्छ। त्यो केपी ओलीको विश्वास जित्न खोजेको हुन्। जसले तपाईँको प्रश्न गर्यो केपी ओलीलाई, उसको राजनीति नेकपा एमालेबाट समाप्त। जहिले केपी ओली सत्ता र शक्तिमा आए त्यहाँदेखि भएको त्यही छ नि त। भीमरावलको हालत हेर्नुहोस्, त्यो गौरा पर्वमा हेर्नुहोस् न, जनताले एउटा सच्चा देशभक्त आवाज दिनेलाई स्वागत गरे, ताली बजाए, यिनीहरूलाई गाली गरेर देश चोर, केपी चोर देश चोर, देउबा चोर देश चोर भनेर भगाए। बालेन दाई हाई हाई भने त्यो कानमा यिनीहरूले सुन्न नसकेर त्यो बालेन दाई हाई हाई भनेरलाई जेलमा हालेका यिनीहरूले।
यो संसद भवनभित्र विकासका कुरा, विज्ञानका कुरा, अर्थशास्त्रका कुरा चाहिँ खोइ त?
को छन् र त्यहाँ त्यो अर्थशास्त्रीहरू? एउटा अर्थशास्त्री थियो, सेना घटाउँ 10,000मा झारौँ अनि अर्थतन्त्र बाँच्छ भन्थ्यो। हेर्नुहोस्, जनतालाई पढेको नाममा, डाक्टरको नाममा एउटा यसरी छारो हाल्ने काम गर्छ हो नि। सङ्घीयता चाहिँ फेरि बलियो बनाऊ भन्छ, जसको कारण आज 5 खरबबाट आज हामी 24 खरबको हाराहारीमा पुगिसक्यौँ ऋणमा। अनि त्यस्ता मान्छेहरू बसेका संसद भवन, त्यहाँ कानुनको, न्यायको, सुशासनको कुरा हुन्छ त? कसले कहाँ कति लुट्ने त्यही विषयमा झगडा होइन हिजो माओवादी र एमालेको, त्यही विषयमा होइन। वार्षिक 1 खरबभन्दा बढीको चलखेल हुन्छ अरे नेपाल विद्युत प्राधिकरणमा। अनि नेपाल विद्युत प्राधिकरणको सिइओ माओवादी सरकारले नियुक्ति गरेको कुलमान घिसिङ, इमान्दारीपूर्वक उनले काम गरिदिएको। अब यति ठुलो संस्थान जहाँ वार्षिक 1 खरबभन्दा बढीको तपाईँको चलखेल टर्निङ हुन्छ, त्यहाँ त 2-4 अरब त आउला नि त, त्यो माओवादी किताबमा जाने होला।
चलखेल।
त्यो पच्न नसकेर एमाले बौला जस्तो पाराले कुलमानलाई प्रेसर दिएको, तपाईँको पेलेको सत्य कुरा त यो हो नि त। यसका बावजुद पनि हामीले धन्यवाद चाहिँ फेरि प्रचण्ड र कुलमानलाई दिनुपर्छ नेपाल विद्युत प्राधिकरणमा। यदि कुलमान आउ थिएनन् भने यो देश अहिले पनि अन्धकारमा हुन्थ्यो। अब यो विषयमा रहेको झगडालाई माओवादी हिंसा, माओवादी अपराधी, माओवादी तपाईँको जनयुद्धमा तैँले यति मारिस्, यो लुटिस्, यो ध्वस्त गरिस् भनेर आज सम्झिने हो योगेश भट्टराईले। हिजो त त्यही माओवादी जनयुद्धको फाइदा लिएर जनता धम्काउँदै हिँडेको थियौ त तिमी, हतियार तस्करको काम गरेर रहेछौ। हो, यसकारण म के भन्छु भने यो सबै कमिसन कसले कहाँ बढी खाने भन्ने कुरा हो, बुझ्नुभयो नि, त्यहाँको लडाइँ हो। यसको बावजुद पनि उनीहरूले चाहिँ काम गरिरहेछन् भने एमाले यो पूर्ण शक्ति आफ्नो हातमा पायो भने विकास होइन विनाश गरेर सबै खर्लप खाएर माफिया तस्कर व्यापारीहरूलाई तपाईँको मलजल हुने गरी, फेरि अन्धकारमा नेपाल पार्ने गरी, अनि फेरि इन्भर्टर र तपाईँको जेनेरेटर बेचेर उता अर्को पनि कमिसन खाएर पैसाको खोलो बगाएर नेपालको राजनीतिमा उदाउने दाउमा हो नेकपा एमाले केपी ओली।
तर प्रचण्डलाई त अझ एमालेका सांसदहरूले त चेतावनी दिए, संसद पदबाट पनि राजीनामा देऊ भनेर।
होइन, त्यहाँ उसले प्रचण्डलाई दिए ठिक छ, तर तिमीहरूलाई जनताले चेतावनी दिएको याद छैन? टुडी खेलमादेखि लिएर बालुवाटार हेर्न गएको, घर घरबाट जनताले बहिष्कार गरेको थाहा छैन? धेरै दिन टाढा छैन, धेरै दिन टाढा छैन। हामी यसको मतलब व्यवस्था फाल्ने आन्दोलन जुन हामी गर्दैछौँ, यो व्यवस्था फाल्दै गर्दाखेरि त प्रचण्ड पनि त प्रचण्ड विरुद्ध पनि कारवाही गर्नुपर्ने होला। एउटा कुरा गरेको, यो व्यवस्थालाई बलियो बनाउँछु भन्ने त सबै विरुद्ध हामीले आन्दोलन गर्नुपर्ने होला। सहीलाई सही र गलतलाई गलत भन्ने त्यो तागत छ त हामी राख्दै रहेछौँ नि। किनभने प्रचण्ड सरकारले 18 महिनामा गरेको प्रगति देखेरै, भ्रष्टहरूलाई जेल कोच्छु भनेको देखेरै, त्यो खालको तयारी गरेको देखेरै रातारात भूतले खाना खाने समयमा यिनीहरूको समीकरण गरेर सरकार चेन्ज गरे होइनन्, गरेको त्यही होइनन्। केपी ओलीले आफ्नो कार्यकालभरि कुनै पनि कार्यकालमा, देउवाले पनि कुनै पनि कार्यकालमा देशद्रोह, राष्ट्रघात र भ्रष्टाचारलाई संरक्षण गर्नुबाहेक अरू केही गरेको देखिएन।
अहिलेको यो संसदभित्रको लफडा पनि त्यही भ्रष्टाचारको हदम्यापकै देखिन्छ नि।
कुरै त्यही हो नि। यिनी आउने बित्तिकै भ्रष्टाचारको हदम्याद 5 वर्षको लागि ल्याए, बवन्डर भयो, तपाईँको गाउँदेखि सहरदेखि लिएर सदनसम्म हल्लियो। कुलमानलाई व्यापारीलाई अगाडि राखेर कुलमानलाई गाली गर्ने, हप्काउने र मैले भने यसरी काम गर भन्ने एउटा हुन्छ नि टर्चर गर्ने काम। बालेनलाई हेर्नुहोस् त दुःख दिएको, अदालतको आदेश पालना गरेर जान्छु भन्दाखेरिसम्म बालेनलाई तपाईँको नेकपा एमाले जिल्ला कमिटी बसेर प्रधानमन्त्री कहाँ गएर अर्को खालको रणनीतिमा गएर उसलाई बदनाम गराउने काम गर्दैछन्। आन्दोलनकारी युवाहरू, आवाज उठाउने युवाहरूलाई थुन्दैछन्। यो थाहा हुँदैन व्यवहारबाट कि केपी ओली कस्तो खालको प्रवृत्तिको मान्छे हो, उसले के चाहन्छन् यो देशमा भनेर जनतालाई थाहा हुँदैन।
होइन, यी त गगनले स्पष्ट उदाङ्ग बनाइदिए केपी ओलीहरूलाई यो भ्रष्टाचारको हदम्याद सम्बन्धी। झन् 76 सालमै राष्ट्रिय सभाबाट पास गराएका रहेछन्, अहिले सङ्घीय सांसदमा ल्याए। यी 5 वर्षे 10 वर्षे यो हदम्याद राख्ने त कुरै होइन, यो हदम्यादै हटाउनुपर्छ शब्दै भनेर चकमा दिए नि ओलीलाई।
चकमा दिएको होइन, धन्यवाद भन्न चाहन्छु यसको लागि। कम्तीमा सरकार साझेदार भए पनि सत्य कुरा त बोलिदिए नि।
आहा
यिनीहरू विपक्षी भइराख्दाखेरि एक अर्काको कट्टु आलोचक हुन्, फेरि याद गर्नुहोस्।
आहा
अहिले पो रवि आएर हल्का मोडियो, ज्ञानेन्द्र शाही आउँदा हल्का मोडियो, नभए पहिले काङ्ग्रेस एमाले मात्रै वर्चस्व हुँदाखेरि सबैभन्दा ठुलो लडाइँ नै गगन थापा र केपी ओली बिच हुन्थ्यो। जो अहिले सच्चा साझेदार भयो हुँदाखेरि पनि आफ्नो इमान्दारी कुरा चाहिँ त्यहाँ छोडेछन्। म धन्यवाद दिन्छु यसको लागि गगन थापाजीलाई। तपाईँलाई जति बाख्रा वा यी कुराहरूले बदनाम भएको छ नि, यसै गरी साँचो कुरा बोल्दै जानुहोस्, इमान्दारीपूर्वक आफ्नो प्रस्तुति दिँदै जानुहोस्। हिजो तपाईँलाई गाली गर्नेले पनि आज तपाईँको पक्ष ताली बजाउनु सक्नेछन्, खोज्नेछन्। रोक्नुहोस् यो विधेयक जुन ल्याउँदा खोजेछन् यिनीहरूले 5 वर्ष वा 10 वर्ष हदम्याद, त्यस्तो हुन्छ त राजजी? यिनीहरूले के सोचे भने यिनीहरू सत्ता र शक्तिमा आए, दुई तिहाई ल्याए, यिनीहरूले कानुनलाई च्यातेर, संविधान च्यातेर, संविधान जलाएर आफूले लेखेको कानुन बनाएर हदम्याद जुन बनाउन खोज्दैछन् आफू बाँच्नलाई, अनि हामीले आन्दोलन गरेर हामी दुई तिहाईभन्दा बढी आएर हाम्रो कब्जामा सत्ता भयो भने हामी चाहिँ यिनीहरूलाई बाँकी राख्छौँ होला त?
यिनीहरूको मरिसक्यो भने पनि यिनीहरूको कङ्काल झिकेर पनि देशलाई न्याय दिलाउँछ हो राज्य। मरिसकेर यो देशद्रोहीहरूको कङ्काल झिकेर पनि देशलाई न्याय दिलाउँछौँ, हामी बाँकी राख्दैनौँ नि। जति गर्छौ गर, तिमीहरूको अहिले यो छ नि 84सम्म हो, त्यसपछि त अनिखेरि नेपाली जनताको दिन आउँछ नि। त्यो पनि हाम्रो आन्दोलन असफल भयो भने, हाम्रो आन्दोलन सफल भयो भने त कुरै छोडिदियो। तिमीहरूलाई कार्तिक 24 पछि मङ्सिर नलाग्दै तिमीहरूले गरेको अपराध अनुसारको तिमीहरूलाई सजाय दिन हामी तयार छौँ। हेर्दै गर
अब यिनीहरूले मिलेसम्म नेताले चाहिँ भ्रष्टाचार गरेको त्यो कानुनै नलाग्ने बनाउन बेर छैन।
भन्दैछु त, यिनीहरूले बनाउँछन् के, तर त्यसलाई हामी यसै गरी च्यात्छौँ, यसै गरी सलाई लिएर बाल्छौँ, फाल्छौँ र हामी कानुन बनाउँछौँ, अनि यिनीहरूलाई फेरि जेल हाल्छौँ नि। कुरा उही त हो नि। बनेको कानुन मिचेर यिनीहरूले आफूले दुई तिहाई बहुमतको आधारमा कानुन बनाएर अपराधीहरू बस्ने, अपराधीलाई संरक्षण गर्ने काम जुन गर्दैछ नि, हाम्रो सत्ता आएपछि हामी फेरि त्यसलाई च्यातेर त्यसलाई जलाएर यिनीहरूको कङ्काल झिकेर पनि कारवाही गर्ने कानुन बनाइहाल्छौँ नि।
जस्तो मनोज सर, देशै नरहने स्थितिमा तहस नहस यहाँ धर्म होस् कि आर्थिक रूपमा होस्, यो विकराल स्थितिमा पुग्दै गर्दाखेरि होइन कस्तो व्यवस्था कस्तो नेतृत्व चाहिँ आएदेखि नेपाल एउटा विकासको गतिमा छलाङ मार्छ, एउटा समृद्धि नेपाल बन्छ होला अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस् त।
अनि कुरा त स्पष्ट छ, पहिला देश भन्नु पर्यो, नेसन फर्स्ट। हामी नेसन फर्स्ट भनेर आन्दोलित छौँ। सुन्नुहोस्, अब अहिले हामी मात्र राजा राजा भनेर मात्रै आन्दोलित गर्दै छैनौँ। हामी जनतामा जान्छौँ, मुद्दा छोडिदिन्छौँ आन्दोलन सफलता पश्चात। जनताले राजा चाहियो भने राजा ल्याउँछ, जनताले राजा चाहिएन भने त के चाहेका छन् हामी त्यही ल्याउँछौँ, बुझ्नुभयो नि। तर अब सत्ता र शक्तिमा देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई चाहिँ कुनै मौका दिँदैनौँ। हामी यस्तो भीषण आन्दोलन गर्दैछौँ नि राज्य, त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ, त्यो आन्दोलनमा इतिहासमा सबैभन्दा बढी जनता उपस्थित हुन्छन्। काठमाडौँ ठप्प पार्छौँ, एक दिन, दुई दिन, हप्ता दिन, महिना दिन हलचल पनि हुँदैन। त्यसपछि अन्तर्राष्ट्रिय शक्तिहरूको नजर पर्छ, जनताले के चाहेछन् भनेर खोज्छन्, परिवर्तन सम्भव छ। हामी अब त्यसरी रक्तपात रहित शान्तिपूर्ण आन्दोलनको एउटा व्यापक तयारी गर्दैछौँ। यसलाई जनविद्रोह पनि भन्न सक्नुहुन्छ। सुरुवात टुडीखेलबाट युवा साथीहरूले पनि गरिसकेका छन्। सुरुवात हामीले 2080 मङ्सिर 7बाट पनि गरिसकेका छौँ। अब 2081 कार्तिक 24बाट हुने जुन आन्दोलन छ, त्यो आन्दोलनले यिनीहरूलाई बढार्नेछ। यिनीहरूका अपराधहरू बाहिर लिएर आएर त्यस अपराधका प्रवृत्ति, प्रकृति, कति ठुलो अपराध र कति सानो अपराध त्यो हेरेर सजाय तोकिनेछ। र यिनीहरूले जुन पञ्चायतकालदेखि अहिलेसम्म सत्ता र शक्तिमा रहेर, चाहे त्यो नेता होस्, चाहे ब्युरोक्राट्स होस्, चाहे माफिया व्यापारीहरू होस्, तस्करहरू, कहाँ कति के कसरी घोप्लेबाजी गरे वा भ्रष्टाचार गरे, त्यो सम्पत्ति राष्ट्रियकरण गराएर यो देशलाई हामी 25 वर्षको बजेट निकासा गर्छौँ। मुलुकलाई भनिहाल्ने जसरी लिक्वानले 22 वर्षमा सिङ्गापुरलाई विश्वको सबैभन्दा समृद्धशाली देश बनाए नि, धनी, हामी त्योभन्दा माथि पुर्याउँछौँ। किनभने जन्मिँदै स्वर्गमा जन्मिन्छन् नि यहाँका जनता, यहाँका बच्चाहरू, तर जति ठुलो हुन्छन् त्यति नर्क देख्दै जान्छन्। त्यसबाट बचाएर यो देशलाई फेरि स्वर्गमा हामी फर्काउँछौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।